सम्पूर्णमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्न माध्यमिक तहको अध्यापन अनुमतिपत्र नमुना प्रश्न सेट 9 लिएर आइसकेको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बालबालिका सम्बन्धी ऐन 2075ले कति वर्ष उमेरलाई बालबालिका भनी प्रमाणित गरेको छ? अप्सन क 18 वर्ष उमेर नपुगेका, अप्सन ख 18 वर्ष माथि, अप्सन ग 16 वर्ष माथि, अप्सन घ 18 वर्षभन्दा कम। यसको सही उत्तर रहेको छ अप्सन ख 18 वर्ष उमेर नपुगेका। प्रश्न नम्बर 2 मा रहेको छ, केन्द्रीय बाल कल्याण समितिमा कतिजना रहने व्यवस्था रहेको छ? अप्सन क 20 जना, अप्सन ख 21 जना, अप्सन ग 22 जना, अप्सन घ 25 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 21 जना। प्रश्न नम्बर 3 मा रहेको छ, सामुदायिक सिकाइ केन्द्र कतिौँ आवधिक योजनादेखि कार्यान्वयनमा आएको हो? अप्सन क 7औँ, अप्सन ख 8औँ, अप्सन ग 9औँ, अप्सन घ 10औँ। यसको सही उत्तर रहेको छ अप्सन घ 10औँ। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित कार्यक्रम हो? अप्सन क युरोपियन युनियन, अप्सन ख जाइका, अप्सन ग युएसएआईडी, अप्सन घ विश्व ब्याङ्क। यसको सही उत्तर रहेको छ अप्सन ग युएसएआईडी। प्रश्न नम्बर 5 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यार्थी भन्नाले के जनाउँछ? अप्सन क औपचारिक शिक्षा लिने, अप्सन ख अनौपचारिक शिक्षा समेत लिने, अप्सन ग खुल्ला तथा वैकल्पिक सहायताको कार्यक्रममा शिक्षा हासिल गर्ने, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6 मा रहेको छ, अभिभावक पहिचान नभएका बालबालिकाको शिक्षाको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय तह, अप्सन ख वडा समिति, अप्सन ग सामुदायिक सिकाइ केन्द्र, अप्सन घ सिकाइ विकास तथा समन्वय इकाइ। यसको सही उत्तर हुन्छ अप्सन क स्थानीय तह। प्रश्न नम्बर 7 मा रहेको छ, गाउँ नगर शिक्षा समितिको बैठक कहिले र कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 3 महिना कम्तीमा एक पटक, अप्सन ख 3 महिनामा कम्तीमा 2 पटक, अप्सन ग 2 महिनामा कम्तीमा एक पटक, अप्सन घ 2 महिनामा कम्तीमा एक पटक। यसको सही उत्तर रहेको छ अप्सन क 3 महिनामा कम्तीमा एक पटक। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के सम्झनु पर्दछ? अप्सन क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, अप्सन ख प्रारम्भिक बाल शिक्षादेखि कक्षा 7 सम्म, अप्सन ग प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म, अप्सन घ कक्षा 1 देखि 8 सम्म। यसको सही उत्तर रहेको छ अप्सन क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 9 मा रहेको छ, प्रयत्न र भुल सिकाइको प्राथमिक नियममा कुन पर्दैन? अप्सन क प्रभावको नियम, अप्सन ख तत्परताको नियम, अप्सन ग मानसिक विनाशको नियम, अप्सन घ अभ्यासको नियम। यसको सही उत्तर रहेको छ अप्सन ग मानसिक विनाशको नियम। प्रश्न नम्बर 10 मा रहेको छ, हाइजेनिक सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क हर्जबर्ग, अप्सन ख हर्लक, अप्सन ग गेर्गर, अप्सन घ चार्ल्स जोड। यसको सही उत्तर रहेको छ अप्सन क हर्जबर्ग। प्रश्न नम्बर 11 मा रहेको छ, किशोर अवस्थाको सामाजिक रुचिमा कुन पर्दैन? अप्सन क यौन सम्बन्धी रुचि, अप्सन ख पहिरन र सम्बन्धी रुचि, अप्सन ग रूप सम्बन्धी रुचि, अप्सन घ उपलब्धि सम्बन्धी रुचि। यसको सही उत्तर रहेको छ अप्सन क यौन सम्बन्धी रुचि। प्रश्न नम्बर 12 मा रहेको छ, दमनात्मक सामाजिकरण कुन हो? अप्सन क दोहोरो सञ्चार, अप्सन ख स्वतन्त्रता केन्द्रित, अप्सन ग एकहोरो सञ्चार, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग एकहोरो सञ्चार। प्रश्न नम्बर 13 मा रहेको छ, आफूले आफैलाई व्यवस्थापन गर्नुलाई के भनिन्छ? अप्सन क स्व सिकाइ, अप्सन ख स्वयं असंलग्नता, अप्सन ग स्वयं व्यवस्थापन, अप्सन घ स्व व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ स्व व्यवस्थापन। प्रश्न नम्बर 14 मा रहेको छ, विद्यालय सुधार योजना सर्वप्रथम कतिवटा जिल्लामा परीक्षण गरिएको थियो? अप्सन क 10 जिल्लामा, अप्सन ख 12 जिल्लामा, अप्सन ग 14 जिल्लामा, अप्सन घ 20 जिल्लामा। यसको सही उत्तर रहेको छ अप्सन ख 12 जिल्लामा। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक तालिमको महत्त्व कुन हो? अप्सन क सुमधुर सम्बन्ध कायम गर्न, अप्सन ख शैक्षिक योजना निर्माण गर्न, अप्सन ग शैक्षिक सामग्री निर्माण गरी प्रयोग गर्न, अप्सन घ माथिका सबै। यसको सही उत्तर छ अप्सन घ माथिका। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक परीक्षण प्रशिक्षण तथा तालिम कुन योजनादेखि जोड दिएको पाइन्छ? अप्सन क पहिलो, अप्सन ख दोस्रो, अप्सन ग तेर्सो, अप्सन घ पाँचौँ। यसको सही उत्तर छ अप्सन क पहिलो। प्रश्न नम्बर 17 मा रहेको छ, आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न यो कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख प्राविधिक पहुँच र गुणस्तर अभिवृद्धि, अप्सन ग सिकारु सम्बन्धित ज्ञान, अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर छ अप्सन घ शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 18 मा रहेको छ, समय व्यवस्थापनका आधारभूत पक्षमा के के पर्दछन्? अप्सन क लक्ष्य उद्देश्यमा स्पष्टता, अप्सन ख व्यवस्थापकीय सतर्कता, अप्सन ग उपयोगी कार्यको ज्ञान, अप्सन घ माथिका सबै। यसको सही उत्तर छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19 मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? अप्सन क 23 जना, अप्सन ख 9 जना, अप्सन ग 12 जना, अप्सन घ 16 जना। यसको सही उत्तर छ अप्सन ख 9 जना। प्रश्न नम्बर 20 मा रहेको छ, शैक्षिक निर्णयको कार्यान्वयनका लागि मार्गनिर्देशन गर्ने दस्तावेजलाई के भनिन्छ? अप्सन क राष्ट्रिय नीति, अप्सन ख परराष्ट्र नीति, अप्सन ग शिक्षा नीति, अप्सन घ शिक्षा प्रतिवेदन। यसको सही उत्तर छ अप्सन ग शिक्षा नीति। प्रश्न नम्बर 21 मा रहेको छ, कुनै विषय वा पाठको सिकाइ पश्चात निश्चित रूपमा किटान गरेको ज्ञान वा सिपहरू प्राप्त गर्न सक्ने गरी तयार पारेको उद्देश्यलाई के भनिन्छ? अप्सन क सक्षमता, अप्सन ख विशिष्ट उद्देश्य, अप्सन ग साधारण उद्देश्य, अप्सन घ सिकाइ उपलब्धि। यसको सही उत्तर छ अप्सन ख विशिष्ट उद्देश्य। प्रश्न नम्बर 22 मा रहेको छ, पाठ्यक्रम निर्माण र विकासको पहिलो चरण कुन हो? अप्सन क विषय सूची, अप्सन ख मूल्याङ्कन, अप्सन ग सिकाइ अनुभवी, अप्सन घ आवश्यकता पहिचान। यसको सही उत्तर छ अप्सन घ आवश्यकता पहिचान। प्रश्न नम्बर 23 मा रहेको छ, पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? अप्सन क पाठ्यक्रमको ढाँचा, अप्सन ख पाठ्यक्रमको मूल्याङ्कन, अप्सन ग पाठ्यक्रमको समीक्षा, अप्सन घ पाठ्यक्रमको समायोजन। यसको सही उत्तर छ अप्सन क पाठ्यक्रमको ढाँचा। प्रश्न नम्बर 24 मा रहेको छ, सर्वप्रथम कसले शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? अप्सन क निकोल्स, अप्सन ख टेलर, अप्सन ग स्किलबेक, अप्सन घ डिबे। यसको सही उत्तर छ अप्सन क निकोल्स। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो? अप्सन क शिक्षा समितिले मनोनित गरेको विज्ञ, अप्सन ख छिमेकी विद्यालयको महिला शिक्षक, अप्सन ग प्रधानाध्यापक, अप्सन घ प्रहरले तोकेको शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापक। प्रश्न नम्बर 26 मा रहेको छ, नागरिक बरापत्रको प्रयोगले केलाई सुनिश्चित गर्दछ? अप्सन क गुनासो व्यवस्थापन, अप्सन ख सूचना प्रवाहबाट सुशासन, अप्सन ग अभिलेख व्यवस्थापन, अप्सन घ सामाजिक नेतृत्वको विकास। यसको सही उत्तर छ अप्सन ख सूचना प्रवाहबाट सुशासन। प्रश्न नम्बर 27 मा रहेको छ, शैक्षिक नेतृत्वमा कुन नैतिक मूल्य आवश्यक पर्दछ? अप्सन क उत्तरदायित्व, अप्सन ख न्यायप्रिय, अप्सन ग संवेदनशीलता, अप्सन घ माथिका सबै। यसको सही उत्तर छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28 मा रहेको छ, विद्यालय अभिलेखको साधनमा कुन पर्दैन? अप्सन क पत्र पत्रिका, अप्सन ख रजिस्टर, अप्सन ग डायरी, अप्सन घ कम्प्युटर। यसको सही उत्तर छ अप्सन क पत्र पत्रिका। प्रश्न नम्बर 29 मा रहेको छ, विद्यालयमा कार्यमूलक अनुसन्धान मुख्यतया कोद्वारा हुने गर्दछ? अप्सन क विद्यार्थीहरू, अप्सन ख विषय शिक्षक, अप्सन ग विषय शिक्षकहरू, अप्सन घ अभिभावक र सङ्घ संस्थाका प्रतिनिधिहरू। यसको सही उत्तर छ अप्सन ग विषय शिक्षकहरू। प्रश्न नम्बर 30 मा रहेको छ, अभ्यासलाई सुधार गर्ने वा तत्कालीन समाधान गर्ने उद्देश्यले कार्यक्षेत्रमा गरिने अनुसन्धान कुन हो? अप्सन क सामाजिक अनुसन्धान, अप्सन ख कार्यमूलक अनुसन्धान, अप्सन ग आधारभूत अनुसन्धान, अप्सन घ प्रायोगिक अनुसन्धान। यसको सही उत्तर छ अप्सन ख कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अनुसन्धान कुन हो? अप्सन क खोजमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान, अप्सन घ माथिका सबै। यसको सही उत्तर छ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 32 मा रहेको छ, शैक्षिक सत्रको अन्तमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग स्तरीकृत मूल्याङ्कन, अप्सन घ स्थान निर्धारण मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्णयात्मक मूल्याङ्कन।
प्रश्न नम्बर 33 मा रहेको छ, मापन भन्नाले सामान्यतया केलाई जनाउँछ? अप्सन क मूल्यको बारेमा निर्णय लिनु, अप्सन ख लेखाजोखा गर्नु, अप्सन ग स्तर निर्धारण गर्नु, अप्सन घ अङ्कन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन घ अङ्कन गर्नु। प्रश्न नम्बर 34 मा रहेको छ, निदानात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, अप्सन ख माथिल्लो कक्षामा चढाउनु, अप्सन ग शिक्षण गर्दा सिकाइको कठिनाई पत्ता लगाउनु, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षण गर्दा सिकाइको कठिनाई पत्ता लगाउनु। प्रश्न नम्बर 35 मा रहेको छ, तलका मध्ये कुन निर्णयात्मक मूल्याङ्कनको साधन हो? अप्सन क एकाइ परीक्षा, अप्सन ख त्रैमासिक परीक्षा, अप्सन ग अन्तिम परीक्षा, अप्सन घ गृहकार्य। यसको सही उत्तर रहेको छ अप्सन ग अन्तिम परीक्षा। प्रश्न नम्बर 36 मा रहेको छ, खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये छुट्टा छुट्टै प्रतिस्पर्धाका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 55%, अप्सन ख 60%, अप्सन ग 50%, अप्सन घ 45%। यसको सही उत्तर रहेको छ अप्सन घ 45%। प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षण विधि चयन गर्दा ध्यान दिनुपर्ने पक्ष कुन हो? अप्सन क विषयवस्तुको स्वरूप, अप्सन ख समय, अप्सन ग शिक्षण सिकाइ वातावरण, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 38 मा रहेको छ, शिक्षक केन्द्रित विधिसँग नजिकको शिक्षण विधि कुन हो? अप्सन क व्याख्यान विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग छलफल विधि, अप्सन घ प्रश्नोत्तर विधि। यसको सही उत्तर रहेको छ अप्सन क व्याख्यान विधि। प्रश्न नम्बर 39 मा रहेको छ, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम समग्रमा कुन ढाँचामा आधारित रहेको छ? अप्सन क बहुविषयक ढाँचा, अप्सन ख अन्तर्विषय ढाँचा, अप्सन ग बहुविषयक र अन्तर्विषयक ढाँचा, अप्सन घ मिश्रित ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन क बहुविषयक ढाँचा। प्रश्न नम्बर 40 मा रहेको छ, प्रवेश परीक्षालाई कस्तो मूल्याङ्कनको रूपमा लिन सकिन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन, अप्सन घ वस्तुगत मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको पहिलो साइबर क्याफे कुन हो? अप्सन क अन्नपूर्ण साइबर क्याफे, अप्सन ख गोल्डेन साइबर क्याफे, अप्सन ग सगरमाथा साइबर क्याफे, अप्सन घ नेपाल साइबर क्याफे। यसको सही उत्तर रहेको छ अप्सन ग सगरमाथा साइबर क्याफे। प्रश्न नम्बर 42 मा रहेको छ, विश्वको पहिलो सफल इलेक्ट्रिक कम्प्युटर तलका मध्ये कुन हो? अप्सन क पारम, अप्सन ख पासलाइन, अप्सन ग क्रे I, option घ इनल्याक। यसको सही उत्तर रहेको छ अप्सन घ इनल्याक। प्रश्न नम्बर 43 मा रहेको छ, इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस कुन हो? अप्सन क बुस्टर सेक्टर भाइरस, अप्सन ख म्यालवेयर, अप्सन ग क्रिपर भाइरस, अप्सन घ फाइल इन्फेक्सन भाइरस। यसको सही उत्तर रहेको छ अप्सन ग क्रिपर भाइरस। प्रश्न नम्बर 44 मा रहेको छ, यदि USRH शब्दको अक्षरहरूलाई पुनर्गठित गरेर एउटा देशको नाम बन्छ भने सुरुमा कुन अक्षर रहन्छ? अप्सन क आर, अप्सन ख you, option ग यस, अप्सन घ एच। यसको सही उत्तर रहेको छ अप्सन क आर. प्रश्न नम्बर 45 मा रहेको छ, 16%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अप्सन क 10/4, अप्सन ख 4/25, अप्सन ग 5/32, अप्सन घ 7/35। यसको सही उत्तर रहेको छ अप्सन ख 4/25। प्रश्न नम्बर 46 मा रहेको छ, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? अप्सन क 6, अप्सन ख 3, अप्सन ग 8, अप्सन घ 7। यसको सही उत्तर रहेको छ अप्सन क 6। यसलाई हिसाब गरेर निकाल्नु ल साथीहरू। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, वार्षिक कार्यपत्र वा वार्षिक कार्यतालिकाको सन्दर्भमा कुन भनाइ गलत छ? अप्सन क वार्षिक रोडम्याप हो, अप्सन ख विद्यालयको ऐना, अप्सन ग वार्षिक योजना, अप्सन घ विद्यालयको त्रिकोण। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालयको त्रिकोण।
प्रश्न नम्बर 48 मा रहेको छ, वार्षिक कार्यपत्र निर्माणको मुख्य भूमिका कसको हो? अप्सन क प्रधानाध्यापक, अप्सन ख शिक्षक, अप्सन ग विद्यालय व्यवस्थापन समिति, अप्सन घ शिक्षा शाखा। यसको सही उत्तर रहेको छ अप्सन क प्रधानाध्यापक। प्रश्न नम्बर 49 मा रहेको छ, वार्षिक कार्यपत्र कसले स्वीकृत गर्दछ? अप्सन क अभिभावक सङ्घ, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग वडा समिति, अप्सन घ स्टाफ बैठक। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 50 मा रहेको छ, दैनिक पाठयोजनाको विशिष्ट उद्देश्य कस्तो हुनु हुँदैन? अप्सन क स्पष्ट मापन गर्न सकिने, अप्सन ख विशिष्ट स्वभावको, अप्सन ग तत्काल पुरा गर्न सकिने, अप्सन घ धेरै समयको अन्तरालमा मात्र प्रयोग गर्न सकिने। यसको सही उत्तर रहेको छ अप्सन घ धेरै समयको अन्तरालमा मात्र प्रयोग गर्न सकिने। हुन्छ त साथीहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।